सबैलाई नमस्कार अनि स्वागत छ मेरो पुनः एउटा नयाँ भिडियोमा। आज हामी एउटा नयाँ विषयवस्तुमा पुनः अर्को भिडियो लिएर आएका छौँ। आजको हाम्रो विषयवस्तु छ यो धनकुटा सदरमुकामबाट पाँचथर सदरमुकाम फिदिमसम्म हामी तमोर करिडोर हुँदै यात्रा गरेर तपाईँहरूलाई देखाउनेछौँ। बिचबिचमा के के देखिन्छ सबै कुरो देखाउँदै जानेछौँ र यात्रा कस्तो रहनेछ त्यो कुरा हामी तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। ल अहिले भने हामी फलामेटार आइपुगेका छौँ। यो फलामेटार चाहिँ भविष्यको यो एउटा करिडोरको यो ठुलो बजारका रूपमा विकास हुने सम्भावना छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो पसलहरू सुरु हुने क्रम भइसकेको छ, पसलहरू खोल्ने क्रम होइन यसरी बढ्दो छ। एकदम यो ठाउँमा बस्ती विकास हुने क्रम, संरचनाहरू बढ्ने क्रम एकदम बढ्दो छ यो फलामेटार।
भने हामी धनकुटाबाट पाँचथरको यात्राका क्रममा धनकुटा र पाँचथरको सिमाना छुट्याउने नाभा खोलामा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो नाभा खोलाको दृश्य। अब भने हामी धनकुटाको यात्रा सकेर पाँचथरतर्फको यात्रा गर्दैछौँ। ल अहिले भने हामी यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ थाहा छैन, तर एउटा रमणीय ठाउँ छ। यो भुल्केभन्दा वारिपट्टि एउटा डाँडो छ, ढुङ्गा छ, साह्रै राम्रो। हाम्रो हरिजी यहाँ सतीबयर खाँदै हुनुहुन्छ। हाम्रो हरिजी एकदम सतीबयरको चाहिँ शौकिन है, उहाँ एकदम खाँदै हुनुहुन्छ। अब यो ठाउँबाट रमित हेर्नलाई एकदम राम्रो छ। यो आउने बाटो, यो करिडोरको बाटो, अनि त्यहाँभन्दा अलिकति माथितिर आएपछि हामी यताबाट आएर यसरी यो ढुङ्गामा चढेर चाहिँ यहाँबाट रमित हेर्न सक्छौँ। यो साह्रै सुन्दर छ यहाँ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ। तल यो तमोर नदी, पारी देखिएको यो भुल्के होइन, यो पाँचथरका विभिन्न फाँटहरू, विभिन्न भागहरू। यो तमोर नदीदेखि उता पारिपट्टिको भने यो तेह्रथुम हो, एकदम सुन्दर छ। यो अब यहाँबाट धनकुटा खास देखिँदैन, यो तेह्रथुम, त्यसै गरी पाँचथरका भूभाग मात्रै देखिन्छ। यो एकदम सुन्दर छ। तल तपाईँहरूले फाँटबारीहरू देख्न सक्नुहुन्छ। तल एउटा पुल बन्दैछ, यो तेह्रथुम सदरमुकाम मेन रोड जोड्ने। र यो अर्को एउटा यो महत्त्वपूर्ण कुरो चाहिँ यो कस्तो हो भने यो तपाईँले देख्नु नदीभन्दा यो धेरै माथि ल्याएर यो सडक निर्माण गरिएको छ। यो गरिनुको कारण चाहिँ के हो भने तमोर उच्च जलाशययुक्त आयोजना यदि बन्यो भने बन्ने यही ठाउँ यो ड्याम क्षेत्र, यो भनेको यो पानी जम्मा हुने क्षेत्रहरू हुने हो। त्यही भएर पनि यहाँ यो सडक धेरै माथि निर्माण गरिएको छ। अब यो डाँडाबाट रमित हेरिसकेपछि हामी अब पाँचथरतर्फको बाँकी यात्रा तय गर्नेछौँ। अझै हाम्रो यात्रा करिब 1-1.5 घन्टाको रहनेछ। बाटामा के के देखिनेछ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। ल अहिले भने हामी पाँचथरको फिदिम नगरपालिका प्रवेश गरिसकेका छौँ। यहाँ यो खोलो देख्न सक्नुहुन्छ, यो दोभान भन्ने ठाउँ छ। यहाँबाट चाहिँ हाम्रो फिदिम नगरपालिका सुरु भइसकेको छ। हामी यहाँ एउटा यो साह्रै राम्रो गल्छी रहेछ यो खोलोले बनाएको, यो हेर्नलाई अहिले यहाँ रोकेका छौँ। अब हाम्रो योभन्दा पछाडिको फिदिमसम्मको यात्रा अब पुनः सुरु हुन्छ। ल अहिले भने हामी यो तमोर करिडोर यताबाट आइरहेको र यो मध्य पहाडी लोकमार्ग यताबाट आउँछ। यो मध्य पहाडी र तमोर करिडोर जोडिने ठाउँमा आइपुगेका छौँ। हामी फिदिम बजारको एकदम नजिक छौँ। हामी यो बाटो अब यताबाट फिदिम बजार जान्छौँ। त्यति लामो छैन अब हाम्रो यात्रा, लगभग लगभग हामी अन्तिम चरणमा आएका छौँ। र यो मध्य पहाडी र पर गएर माझीटार गएर चाहिँ मध्य पहाडी राजमार्ग र तमोर करिडोर छुटिएर चाहिँ तमोर करिडोर अरुण तमोरै तमोर हुँदै उकालो लाग्छ भने मध्य पहाडी चाहिँ त्योभन्दा माथि र तेह्रथुमतर्फ लाग्छ। हामी अघि आएको बाटो यो हो।
ल अहिले भने हामी फिदिम बजार आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ फिदिम बजार। अब हामी फिदिम बजार त प्रवेश गऱ्यौँ। अब यो राति भएको कारणले हामी तपाईँहरूलाई योभन्दा बढी केही पनि घुमाउन देखाउन यहाँ सक्ने छैनौँ। फिदिम बजार धनकुटा सदरमुकामबाट फिदिम बजार आउन्जेलसम्मको हामीहरूले तपाईँहरूलाई यो आउने रुट र बिचमा देखिने दृश्यहरू हामीहरूले देखाएका छौँ। र आजको हाम्रो बास यही फिदिम बजार हुनेछ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। त्यसै गरी भिडियो मन परे सेयर समेत गर्न सक्नुहुनेछ। भिडियो हेर्दै गर्नुहोला।